दर्शकवृन्द, 2083 साल कार्तिक 5 गतेदेखि देवगुरु बृहस्पति सिंह राशिमा गइरहेका छन्। देवगुरु बृहस्पतिको सिंह राशिमा भ्रमणकाललाई सिंहास्त गुरु भनेर भनिन्छ र यो समयमा अग्निपुराण अनुसार गुरुक्षेत्रगते सूर्ये सूर्यक्षेत्रगते गुरौ विवाहं न प्रशंसन्ति कन्या वैधव्यकृत भवेत्। यस भनाइ अनुसार बृहस्पतिको राशिमा सूर्य गएको बेला अर्थात् पुष महिना र चैत्र महिनामा अनि सूर्यक्षेत्रगते गुरौ अर्थात् सूर्यको राशि सिंह राशिमा बृहस्पति गएको बेलामा विशेष गरेर विवाह आदि कर्महरू सम्पादन हुँदैनन्। विवाहं न प्रशंसन्ति कन्या वैधव्यकृत भवेत्, विवाहको प्रशंसा गरिएको छैन भनेर अग्निपुराणमा विवेचना गरिएको यो प्रमाण अनुसार केही विज्ञजनहरूले हामीलाई यो के हो भनेर प्रश्न गर्नुभएको थियो। खास गरेर बृहस्पति सिंह राशिमा गएको सबै बेलामा विवाह नगर्ने, विवाह दोषयुक्त हुन्छ भन्ने कुरा होइन। सिंह राशौ तु सिंहांशे यदा भवति वाक्पति सर्वदेशे स्वयं त्याज्यो दम्पत्यौ निधनप्रद भनेर ज्योतिर्निबन्धमा वर्णन गरिएको छ। यसको निदान पनि गरिएको छ। अर्थात् सिंह राशिमा बृहस्पति गएको बेला बृहस्पति सिंहांशमै छन् भने, सिंह राशिको सिंहांशमै छन् भने मात्र सबै देशहरूमा अर्थात् समग्र स्थानमा विवाह गर्नु हुँदैन। सिंहांश कटिसकेपछि यस पछाडि विवाह अनुकूल हुन्छ। विवाह गर्दा मुहूर्त चिन्तामणि, मुहूर्त निर्धारण गर्ने ग्रन्थहरूले निर्णय गरे अनुसार चाहिँ विवाह गर्दाखेरि उत्तम हुन्छ। अब बृहस्पति सिंहांशमा कहिले जान्छन् यो विषयको भिडियो हामी अर्को पटक बनाउनेछौँ र सिंहगत बृहस्पतिको अर्थात् सिंहास्थ बृहस्पतिको दोष परिहारका नियम र देशाचारका नियमहरूलाई पनि हामी यथासाध्य शास्त्र प्रमाण अनुसार यहाँहरूसँग अर्को भिडियोमा प्रस्तुत गर्नेछौँ। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।